मुलुकलाई बाहिरी हस्तक्षेपबाट रोक्न 2084 को निर्वाचन कुर्न सकिँदैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको तर्क। चितवन पुगेर एमालेका नेता महेश बस्नेतको टिप्पणी। अमेरिकामा ब्याङ्क ठगेर आएको रवि लामिछाने भगवान भएको छ। रवि लामिछानेले अझै पनि अमेरिकाको नागरिकता नत्यागेको महेश बस्नेतले लगाए गम्भीर आरोप। दोषी देखिए सरकारले पक्राउ गरे भयो नि भन्दै संसदीय दलको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्पष्टीकरण। सभामुख र प्रमुख सचेतक बीच छलफल, धेरै भन्दा धेरै कानून बनाउन सहमत। संसदमा अब अनिवार्य विद्युतीय हाजिरी गर्नुपर्ने। जिउँदै मान्छेलाई जलाउने कांग्रेसका नेता अफ्ताब आलम कहिले आउनुहुन्छ भन्दै रौतहट पुगेका गगन थापालाई स्थानीयको प्रश्न। कांग्रेसले भन्यो कोशीको निर्वाचन परिणामलाई गम्भीर रूपमा लिएका छौं। संसद चलेको बेला कांग्रेसका नेता काठमाडौँ बाहिर जान नपाउने, जानै पर्ने काम भए संसदले स्वीकृति लिनुपर्ने। भाइ अरुण पक्राउ परेपछि विनोद चौधरीले मुख खोले, सरकारले प्रतिशोध साधेको आरोप। 15,000 जनतालाई रोजगारी दिइरहेको ग्रुपमाथि यस्तै व्यवहारको अपेक्षा गरिन्छ र भन्दै विनोद चौधरीको प्रश्न। पैसाकै बार्गेनिङ गर्नको लागि प्रचण्ड र नारायण काजी श्रेष्ठले अरुण चौधरीलाई पक्राउ गरेको कांग्रेसका सांसद सुनिल शर्माको आरोप। एमालेबाट लोकतन्त्रमा खतरा रहेको छ, त्यसैले सत्ता गठबन्धनमा एकता जरुरी रहेको छ भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। शान्ति प्रक्रियाका बाँकी काम सबैको सहमतिमा पास गर्नुपर्छ भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीको तर्क। मधेस सरकारबाट समर्थन फिर्ता लिने तयारीमा एमाले। नियमित पानीको माग गर्दै रासोपाका सांसदहरू मेलम्ची खानेपानी आयोजना स्थलमा खाली घैला लिएर जाने जानकारी। सहकारीमा ठगहरू देखा परे शक्तिशाली नियमनकारी निकाय गठन गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले गराए जानकारी। वीरगंजका मेयर सिंह विरुद्ध परेको जाहेरीमा छानबिन सुरु गरियो। प्रहरीले माग्यो अनुसूची फर्म सहितको आवश्यक सबै कागजात। देशको सामु हामी र हाम्रो पद केही पनि होइन भन्दै पर्यटन मन्त्री सुधन किराँतीको भनाई। घुससहित पक्राउ परेका पर्यटन मन्त्रालयका उपसचिव नेपाल भ्रष्टाचार मुद्दामा दोषी ठहर, 1 वर्ष कैद र 6 लाख रुपियाँ जरिमाना हुने जानकारी। झिमरुकको वडा नम्बर 2 ले सेवाग्राहीलाई घरमै कागज पत्र पुर्याउने। रुसी सेनामा भर्ती भएका आफन्तहरूको बिलौना स्वदेश फर्काउन पहल गरिदिनु। सुमन राई सेटिङमै रुस पुगे, सेटिङमै फर्किए। इलामका विजय मारिएको सुनेपछि हामी 3 जना क्याम्पबाट भाग्यौं भन्दै रुसी सेनामा नेपालीको गुनासो। अहिलेसम्म रुसी सेनामा भर्ती भएका 500 भन्दा धेरै नेपाली मारिएको जानकारी। 15,000 भन्दा धेरै रुसी सेनामा भर्ती भएको राईले गराए जानकारी। रुसी सेनामा भर्ना भएका पतिको फोन कल 2 महिनादेखि कुरिरहेकी टिना रुसमा फोन नलाग्ने बित्तिकै घरमा रुवाबासी चल्छ भन्दै सरकारलाई घर परिवारको बिलौना। बचतकर्ताको 1 अर्ब 70 करोड बचत हिनामिना गरेर सहकारी सञ्चालक फरार भएको जानकारी। 1 करोड रुपियाँ भन्दा धेरै विदेशी मुद्रा सहित दरबार मार्गबाट 3 भारतीय परे पक्राउ। मृगको मासु र बन्दुक सहित एकजनालाई पक्राउ गरियो। सर्लाहीमा ट्राफिक प्रहरी जवानमाथि कार्यालयमै छुरा प्रहार गरिएको जानकारी। ट्राफिक प्रहरीको लापसे चेकिङ, 6 जना चालक नियन्त्रणमा। बुद्ध एयरले ल्यायो भ्यालेन्टाइन्स डे अफर, एउटा किन्दा अर्को सिट फ्री हुने। आफैले बोकेको हतियारबाट गोली लागेर शान्ति सैनिक सुभाष थापाको ज्यान गएको जानकारी। U19 विश्वकप भारतसँग नेपाल 132 रनले पराजित। भारतसँग हारेसँगै विश्वकपमा नेपालको यात्रा समाप्त। 15औं तलाबाट फालेर छोराछोरीको हत्या गर्ने जोडीलाई चीनमा मृत्युदण्डको सजाय। चिनिया जासुसको आशंकामा भारतमा समातिएको कैदी परेवालाई 8 महिनापछि छाडियो र इजरायली सेनाद्वारा गाजा कारबाहीको क्रममा गिरफ्तार 144 प्यालेस्टाइनीलाई रिहा गरेको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 20 गते शनिबार, यसबेसम्म 2024 फेब्रुअरी 3 तारिक। यसैगरी आज माघ कृष्ण अष्टमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको तर्क, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, U19 विश्वकप, नेपाल र भारतको खेल लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। समाचार सुरु गरौं। 2084 को निर्वाचन कुर्न नसकिने तर्क दिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई प्रसंगबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मुलुकलाई बाहिरी हस्तक्षेपबाट रोक्न 2084 को निर्वाचन कुर्न नसकिने बताएका छन्। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको उपत्यका स्तरीय भेलालाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष लिङदेनले सत्तामा टिक्न विदेशीलाई खुसी पार्ने कामले मुलुकमा बाहिरी हस्तक्षेप बढेको टिप्पणी गरेका छन्। उनले यसलाई रोक्न अब पार्टीले 2084 को निर्वाचन कुर्न नसक्ने दावी गरेका छन्। अहिले उत्तर र दक्षिणबाट भइरहेको क्रियाकलापले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रको द्वन्द्वको शिकार बन्ने खतरा उत्पन्न भएको लिङदेनको भनाई रहेको छ। उनले वैदेशिक हस्तक्षेप रोक्न, सनातन व्यवस्था कायम गर्न अहिले नै शान्तिपूर्ण जनदबाव सिर्जनाको साथै युवाहरूको हस्तक्षेप जरुरी भएको धारणा राखेका छन्। अभिभावकीय संस्थाको रूपमा रहेको राष्ट्रपति दलको तर्फबाट चयन हुँदा दलीय प्रभाव देखिएको भन्दै उनले अब प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था सफल हुने जिकिर गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकामा 12-13 वटा बैंक ठगेर आएको आरोप लगाएका छन्। शुक्रबार चितवनमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै नेता बस्नेतले अमेरिकामा बैंक ठगेर आएका रवि नेपालमा भगवान बनेको भन्दै टिप्पणी गरेका छन्। रासोपालाई पपुलिस्ट शक्तिको उपनाम दिँदै उनले एकपटक जनतालाई झुक्क्याउने काम गरेको बताएका छन्। अब चितवनका जनतालाई रासोपा जस्ता पपुलिस्ट शक्तिले फेरि झुकाउन नसक्ने उनको भनाई रहेको छ। अमेरिका गएर बेकरी क्याफे खोलेर 3 जना स्टाफ राखेर 12-13 वटा ब्याङ्कमा ठगी गरेर आएको रवि लामिछाने नेपालमा भगवान भएको छ उनको भनाई रहेको छ। रासोपा गठन हुनुभन्दा अघि पोखरामा रवि लामिछानेसँग बैठकमा बसेको टिमसँग आफूले छलफल गरिरहेको र उनीहरू केही समयमा एमालेमा आउने उनको दावी रहेको छ। साथै लामिछानेले अमेरिकाको नागरिकता समेत नत्यागेको उनले दावी गरेका छन्। आफूलाई अमेरिकी दूतावास स्रोतले जानकारी दिएको बताउँदै उनले लामिछानेले अमेरिकी सरकारलाई तिर्नुपर्ने दायित्व 5 अर्ब भन्दा बढी रहेको र त्यो रकम भुक्तानी नगरेसम्म नागरिकता त्याग्न नमिल्ने महेश बस्नेतको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा सभापति रवि लामिछानेमाथि भइरहेका टीका टिप्पणीमाथि छलफल भएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकको छलफलको एजेन्डामा राखिएको विविध अन्तर्गत सभापति रवि लामिछानेमाथि आएका प्रश्नबारे छलफल भएको छ। सहकारी प्रकरणमा जोडिएर आएका विषयमा सांसदहरूलाई जवाब दिएका थिए। सभापति रविको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक सांसदले भने सरकारले छानबिन गरिरहेको छ, दोषी देखिने प्रमाण देखिए पक्राउ गरे भयो नि। बैठकमा कर्मचारी संयन्त्रलाई पुनर्गठन गर्नुपर्ने मत पनि आएको छ। निजामती संयन्त्रको पुनः संरचनाको मुद्दालाई पार्टीले 22 माघदेखि बस्ने संसद बैठकमा उठाउने भएको छ। पार्टी सभापति रवि लामिछानेले पठाएको पत्रमा सांसदहरूले धारणा राखेका छन्। सभापति रवि लामिछानेले 3वटा प्रश्न सांसदहरूलाई बैठक अघि नै पठाएका थिए। सभामुख देवराज घिमिरे र दलका प्रमुख सचेतक बीच प्रतिनिधि सभाको आगामी हिउँदे अधिवेशनमा धेरै भन्दा धेरै विधेयक पारित गरेर कानूनहरू बनाउने बारेमा छलफल भएको छ। शुक्रबार सभामुख र प्रमुख सचेतकहरू बीचको छलफलमा आगामी अधिवेशनमा धेरै भन्दा धेरै विधेयकमाथि छलफल गरेर कानून बनाउने र सदनलाई प्रभावकारी ढंगले चलाउने बारे छलफल भएको कांग्रेसका नेता रमेश लेखकले जानकारी दिएका छन्। यसैगरी संघीय संसदमा सांसदहरूको विद्युतीय हाजिरी हुने भएको छ। संसद सचिवालयका अनुसार यही माघ 22 गतेदेखि सुरु हुने हिउँदे अधिवेशनदेखि विद्युतीय हाजिरी अनिवार्य गर्न लागि छ। संसद सचिवालयका अनुसार विद्युतीय हाजिरीको लागि बानेश्वर स्थित संसद भवनमा बैठक कक्ष बाहिर 4वटा मेसिन राखिएको छ। विद्युतीय हाजिरीको लागि संसद सचिवालयले 2 जना बाहेकका सांसदको औंठा छाप र अनुहारको विवरण संकलन गरिसकेको छ। भ्रष्टाचार मुद्दामा निलम्बनमा रहेका टेकबहादुर गुरुङ र नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा जेलमा रहेका टोपबहादुर रायमाझीको भने विद्युतीय हाजिरीको विवरण नलिएको जानकारी प्राप्त भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा रौतहट पुग्दा उनकै कार्यकर्ताहरूले पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम कहिले छुटेर आउने भन्दै प्रश्न गरेका छन्। महामन्त्री थापा संवाद यात्राको क्रममा हिजो शुक्रबार रौतहटमा रहेका थिए। रौतहटको क्षेत्र नम्बर 2 मा पर्ने राजपुरमा स्थानीय कांग्रेसका नेता कार्यकर्ताहरूले कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा सहभागीहरूले पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम कहिले आउनुहुन्छ लेखिएको प्लेकार्ड बोकेका थिए। उनीहरूले आलम रिहाईको पहल गर्दै महामन्त्री थापासँग माग गरेका छन्। 2064 चैत 27मा राजपुरमा बम विस्फोट गराएर मजदुरको हत्या गरेको अभियोगमा आलम 2076 असोजमा पक्राउ परेका थिए। उनी 4 वर्षदेखि कारागार जीवन बिताइरहेका छन्। नेपाली कांग्रेसले राष्ट्रिय सभाको निर्वाचनमा कोशीमा भएको भोट करसलाई गम्भीर रूपले लिएको बताएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकपछि प्रमुख सचेतक रमेश लेखकले नतिजा सोचे भन्दा बाहिर गएको ठहर गरेका छन्। उनले भने, गठबन्धनबाट 19 जना साझा उम्मेद्वार उठाएका थियौं, तर कोशीमा एक सिट गुमायौं। यो विषयलाई हामीले गम्भीर रूपमा लिएका छौं। गठबन्धनको पक्षमा स्पष्ट मत हुँदा पनि कांग्रेसबाट कृष्ण सिटौला विजयी हुँदा माओवादीकी चम्पा देवी कार्कीलाई हराउँदै एमालेकी रुक्मणी कोइराला विजयी भएकी थिइन्। कांग्रेसबाट धोका भएको भन्दै माओवादीले असन्तुष्ट जनाइरहेको छ। यसैगरी नेपाली कांग्रेसले संघीय संसदको बैठक चलिरहेको बेला काठमाडौँ बाहिर जानु परे संसदीय दलको प्रमुख सचेतक वा सचेतकसँग लिखित स्वीकृति लिनुपर्ने निर्देशन दिएको छ। संघीय संसदको अधिवेशन चालू रहेको समयमा काठमाडौँ बाहिर नजान निर्देशन दिएको हो। शुक्रबार बसेको संसदीय दलको बैठकले सांसद अति आवश्यक कार्यले राजधानी बाहिर जानु परेमा कारण सहित उल्लेख गरी निवेदन दिनुपर्ने पार्टीले निर्देशन दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले सांसदहरूलाई समिति र संसदमा थप क्रियाशील हुन निर्देशन दिएका छन्। नागरिकका सरोकारका मुद्दा संसदमा उठाउने प्रतिबद्धता कांग्रेसको बैठक मार्फत भएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा आफ्ना भाइ पक्राउ परेपछि विनोद चौधरीले मुख खोलेका छन्। उनले भाइ अरुणलाई सरकारले प्रतिशोध साधेर समातेको आरोप लगाएका छन्। कांग्रेसका सांसद समेत रहेका चौधरीले शुक्रबार बसेको पार्टीको संसदीय दलको बैठकमा सहभागी भएर बाहिरिने क्रममा यस्तो बताएका हुन्। उनले सो जग्गा प्रक्रियागत रूपमै किनेको दावी गरेका छन्, तर सीआईबीले भने सरकारी जग्गा हडपेको निष्कर्ष सहित अरुण सहित 3 जनालाई पक्राउ गरेको जनाएको छ। विनोद चौधरीले भने सरकारको अहिलेको कदमले आगामी वैशाखमा आयोजना गर्न लागि सम्मेलन नै प्रभावित हुन सक्ने र उद्योग तथा व्यवसायको मनोबल खस्कने टिप्पणी गरेका छन्। कांग्रेस संसदीय दलको बैठकमा अरुण चौधरी पक्राउ भएको विषयमा धेरै सांसदहरूले आवाज उठाएका छन्। उनीहरूले सरकारले चौधरीमाथि धरपकड गरेर गल्ती गरेको निष्कर्ष निकालेको हो। 15,000 जनतालाई रोजगारी दिइरहेको ग्रुपमाथि यस्तै व्यवहारको अपेक्षा गरिन्छ र भन्दै विनोद चौधरीले प्रश्न गरेका छन्। नेपाली कांग्रेसका सांसद सुनिल कुमार शर्माले प्रधानमन्त्री र गृहमन्त्रीले पैसाको बार्गेनिङ गर्नको लागि उद्योगी अरुण चौधरीलाई पक्राउ गरेको आरोप लगाएका छन्। शुक्रबार नेपाली कांग्रेस संसदीय दलको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद शर्माले वर्तमान सरकारले उद्योगी तथा ठूला घरानाहरूलाई पैसाको बार्गेनिङ गर्नको लागि पक्राउ गर्ने गरेको आरोप लगाएका छन्। उनले चौधरीमाथि कुनै कानूनी प्रश्न भए अदालतमा जान सकिने भन्दै केवल व्यापारीहरूलाई आतंकित बनाउनको लागि मात्रै यस्तो गरिएको बताएका छन्। हामीसँग गठबन्धनमा रहेको माओवादीको प्रचण्डजी र अहिलेको गृहमन्त्रीको डिजाइन हो। यसमा कुनै कानूनी प्रश्न भएको भए त्यो फाइललाई लिएर अनुसन्धान गरेर अदालतमा दर्ता गर्न सकिन्थ्यो, शर्माको टिप्पणी रहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले लोकतन्त्रको रक्षाको लागि गठबन्धनको आवश्यकता अझै रहेको दावी गरेका छन्। दाङको लमैमा भएको क्षेत्रीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो दावी गरेका हुन्। अध्यक्षले नेपालको लोकतन्त्र रक्षाको लागि गठबन्धन बनेको भन्दै यो लामो समय जानुपर्ने आवश्यकता रहेको र जाने पनि दावी गरेका छन्। उनले सत्ता गठबन्धनको बीचमा भएको सहमति अनुसार प्रधानमन्त्रीमा सबैको पालो आउने भन्दै सहमतिको पालना हुने कुरामा शंका गर्न नहुने बताएका छन्। उनले प्रमुख प्रतिपक्षी नेकपा एमालेबाट लोकतन्त्रमाथि खतरा भएको आरोप पनि लगाएका छन्। एमालेबाट खतरा भएको कारण लोकतन्त्रवादीहरू एकजुट भएर सजग हुनुपर्ने नेपालको तर्क रहेको छ। नेपालको लोकतन्त्रको रक्षाको लागि अझै पनि सत्ता गठबन्धनका दलहरू मिलेर र एकता कायम राखेर जान जरुरी रहेकोमा नेपालले जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबैको सहमतिबाट पास गर्नुपर्ने बताएका छन्। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डसँग समसामयिक विषय र शान्ति प्रक्रियाका बाँकी कामहरू टुंग्याउने सन्दर्भमा छलफल भयो। विधेयकलाई राम्रोसँग छिटो टुंग्याउने बारेमा छलफल भएको ओलीले जानकारी दिएका छन्। शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने सन्दर्भमा अहिले विधेयकमा छलफल भइरहेको छ। समितिमा त्यसलाई राम्रोसँग मिलाएर छिट्टै टुङ्ग्याउँ भन्ने विषयमा छलफल भएको छ। टीआरसीको बारेमा एमालेको अडान यथावत रहेको छ। राम्रो बनाएर सहमतिले पास गरे हुन्छ। एमाले अध्यक्ष ओलीले टीआरसीसँग सम्बन्धित विधेयकमा पीडित मैत्री विधेयक बन्नुपर्ने अडान एमालेको यथावत रहेको पनि जानकारी गराएका छन्। नेकपा एमाले मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। प्रमुख प्रतिपक्षी दलको रूपमा कायम रहन एमाले समर्थन फिर्ता लिने तयारी गरेको बुझिएको छ। मधेस सरकारबाट डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी बाहिरिएको छ। जनमत पार्टीले सरकार प्रतिको समर्थन समेत फिर्ता लिइसकेको छ। अहिले प्रतिपक्षी दलका रूपमा रहेको एमाले भने मधेस सरकार प्रति समर्थन कायम राख्दै आएको छ। त्यसैले जनमत पार्टीले अब आफू प्रमुख प्रतिपक्षी दल हुनुपर्ने दावी गरेपछि एमाले समर्थन फिर्ता लिने तयारी गरेको छ। सरकारलाई दिएको समर्थन कायम राख्ने हो भने प्रमुख प्रतिपक्षी दलको हैसियत गुम्ने खतरा देखिएपछि एमाले समर्थन फिर्ता लिने तयारी गरिरहेको स्रोतको भनाइरहेको छ। जनमत पार्टीका मधेस प्रदेश सभाका प्रदेश सांसद एवं संसदीय दलका नेता महेश यादवले आफ्नो दललाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिन माग गर्दै सभामुख रामचन्द्र मण्डललाई पत्र बुझाइसकेको बताएका छन्। सरकारलाई समर्थन जनाएको कारण एमाले प्रमुख प्रतिपक्षको भूमिकामा रहन नमिल्ने जिकिरसहित जनमत पार्टीले आफू सरकारमा नरहेको र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको कारण प्रतिपक्षको मान्यता पाउनु पर्ने दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मेलम्ची खानेपानी आयोजनाबाट राजधानीमा नियमित पानी आपूर्तिको माग गर्दै दबावमूलक कार्यक्रम गर्ने भएको छ। रासोपा संसदीय दलको हिजोको बैठकले यही माघ 21 गते मेलम्ची बजारदेखि दबावमूलक कार्यक्रम सुरु गर्ने निर्णय गरेको छ। सो पार्टीकी सचेतक निशा डाँगीले दबावमूलक कार्यक्रम अनुसार मेलम्ची बजारबाट आयोजना स्थल पुगी घैलामा पानी बोकेर ल्याउने निर्णय भएको जानकारी दिएकी हुन्। दबाव कार्यक्रम अनुसार मेलम्ची बजारमा 21 जना सांसद सबै भेला भएर खाली घैलो लिएर आयोजना स्थल जाने र पानी भरेर फर्कने कार्यक्रम भएको सचेतक डाँगीले जानकारी गराएकी हुन्। रासोपाले हालै पूर्वधारका अल्पत्र रहेका आयोजनाको दबाव यात्रा गर्ने बताएको छ। जस अनुसार पार्टीले यही माघ 21 गतेदेखि चैत 21 गतेसम्म 21वटा आयोजनामा दबावमूलक कार्यक्रम गर्ने जानकारी गराएको छ। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सहकारीका समाधान गर्न गठनादेशबाटै भए पनि तत्काल नियमनकारी निकाय गठन गर्ने बताएका छन्। अहिले नियमनकारी निकाय गठन गरिहाल्ने र पछाडि यिनले नै यसलाई शक्तिशाली निकायको रूपमा परिभाषित गर्ने भनेर निर्णय गरेर अगाडि बढेको श्रेष्ठले बताएका छन्। पोखरामा शुक्रबार सुरु भएको प्रादेशिक सुरक्षा गोष्ठीमा गृहमन्त्री श्रेष्ठले नेपालको सहकारी मूल्य मान्यताबाट विचलित हुन थालेको बताएका छन्। सहकारी ठग्ने वित्तीय संस्था बनेको उनको भनाई रहेको छ। त्यसो हुन नदिनको निम्ति ऐनको संशोधनको प्रक्रिया अगाडि बढेको श्रेष्ठले जानकारी गराएका छन्। सहकारी विभागमा जति उजुरी परेका छन्, मुख्य समस्या देखा परेका सहकारीका उजुरी प्रहरी कहाँ पठाएर अनुसन्धान अगाडि बढाउने निष्कर्ष निकालिएको जानकारी दिएका छन्। एउटा राम्ररी चलेका सहकारी अर्को आफै खराब नभएको तर अहिलेको वातावरणले बचतकर्ता एकलौटी आइदिँदा अलिकति समस्या जस्तो देखा पर्न खोजेको श्रेष्ठको भनाई रहेको छ। सञ्चालकहरू ठग परेका छन्, जान जान बचतकर्ताको पैसा डुबाइएको छ, अनियमितता भएको छ, अवैधानिक काम भएको छ र बचतकर्ताको ठूलो हिस्सा बिचल्लीमा परेको पनि उनले दावी गरेका छन्। वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह विरुद्ध पर्सा प्रहरीमा परेको जाहेरीमा छानबिन प्रक्रिया अगाडि बढेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले जिल्ला प्रशासन कार्यालयलाई पत्र लेख्दै नागरिकको आवेदन सम्बन्धी अनुसूची फारम सहितका कागजातहरू पठाइदिन आग्रह गरेको छ। प्रहरीले पठाएको पत्रमा भनिएको छ, वीरगञ्ज 3 मा बस्ने रुबिना श्रेष्ठ र राजेश मान सिंह विरुद्ध झुटो विवरण पेश गरी नागरिकता र राहदानी लिएको कसुर सम्बन्धी जाहेरी परेको छ। जाहेरीमा 2075 साल 13 साउनमा रुबिना श्रेष्ठको नाममा 340175 04847 नम्बर जारी फर्जी विवरणमा जारी भएको लेखिएको छ। त्यसकारण योसँग सम्बन्धित सबै कागजातहरूको आवश्यकता परेको हुँदा अनुसूची फारम सहितका कागजातहरू पठाइदिन अनुरोध गरिएको छ। यसैगरी जिल्ला प्रहरीको पत्रमा रुबिना श्रेष्ठको नाममा जारी भएको राहदानीको लागि पेश गरेको आवेदन फारम तथा सम्बन्धित कागजातहरू समेत पठाइदिन अनुरोध गरिएको छ। जिल्ला प्रहरी कार्यालयको पत्र जिल्ला प्रशासन कार्यालयमा प्राप्त भएको सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले माग गरेका कागजातहरूको खोजी गरिरहेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले काम गर्न अप्ठ्यारो भयो भनेर देशलाई अनिर्णयको बन्दी बनाउन नहुने बताएका छन्। शुक्रबार मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मातहतका कर्मचारीलाई निर्देशन दिँदै उनले यस्तो बताएका हुन्। मन्त्री किराँतीले भने, कुनै पनि काम गर्न सजिलो छैन, तर हामी जुन भूमिकामा रहेका छौं त्यो पदभन्दा माथि देश रहेको छ। देशभन्दा ठूलो अरू केही हुन सक्दैन। देशलाई प्राथमिकतामा राखेर जोखिम उठाउन हिम्मत सबैले गर्ने हो भने अवश्य देशले मुहार फेर्न सक्छ। हामीले काम नगर्दा देश डुब्छ, काम गर्दा जीवन डुब्न सक्छ, तर हामी पदमा बस्दासम्म काम गर्नै पर्छ। हामीसँग जनताले नतिजा चाहेका छन्। पछिल्लो समय नीतिगत कामलाई प्राथमिकता दिइरहेका मन्त्री किराँतीले मन्त्रालय अन्तर्गतका विभागहरूमा दैनिक अनुगमन र निर्देशन दिइरहेका छन्। 3 महिना यता उपत्यका बाहिर नगएका उनले शनिबार बाहेक उपत्यका भित्र हुने सार्वजनिक कार्यक्रममा समेत सहभागी हुन छाडेका छन्। विशेष अदालतले घुससहित पक्राउ परेका पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतले उनलाई 1 वर्ष कैद र 6 लाख रुपियाँ जरिमाना हुने फैसला गरेको छ। 17 साउन 2079मा 6 लाख रुपियाँ सहित पक्राउ परेका नेपाललाई विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार, सदस्यहरू रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले दोषी ठहर गरेको हो। उपसचिव नेपालले पोखराको एक प्याराग्लाइडिङ कम्पनीको इजाजतको लागि 6 लाख रुपियाँ घुस मागेका थिए, तर पछि बरामद गर्ने क्रममा 16.5 लाख रुपियाँ भेटिएको थियो। अख्तियारले उपसचिव नेपालको फोन सम्पर्कको विवरण, कल डिटेल र रेस्टुरेन्टको सीसीटीभी फुटेजको आधारमा बीबी एयरवेजका प्रमुख कार्यकारी अधिकृत हरिभक्त श्रेष्ठले घुस दिएको निष्कर्ष निकाल्यो र उनलाई पनि मुद्दा चलाएको थियो। विशेष अदालतले भने घुस दिएको आरोप लागेका श्रेष्ठलाई सफाई दिएको छ। प्युठानको झिमरुक गाउँपालिका वडा नम्बर 2 ले धेरैजसो सेवा घर घरमै दिने गरी वडादेखि घरसम्म कार्यक्रम थालेको छ। एउटा कागज बनाउन आउँदा दिनभरिको काम छाड्नु नपरोस्, ज्येष्ठ नागरिक, अपाङ्गता भएका तथा अशक्त व्यक्तिलाई दुःख नहोस्, आफ्नो गाउँबाट बाहिर गएकाहरूले पनि आफू रहेकै ठाउँबाट कागजात बनाउन सहज होस् भन्ने उद्देश्यले यो कार्यक्रम सुरु गरेको वडा अध्यक्ष कृष्ण प्रसाद पोखरेलले जानकारी दिएका छन्। जन्म दर्ता, मृत्यु दर्ता, जन्म प्रमाणित, मृत्यु प्रमाणित, अस्थायी स्थायी बसोबास प्रमाणित, विपन्न नागरिक सिफारिस, राज्यले दिने ज्येष्ठ नागरिक भत्ता कार्ड, अपाङ्गता परिचय पत्र सिफारिस, दीर्घ रोगी सिफारिस, रातो र निलो कार्ड भएको अपाङ्गता भएका व्यक्तिको सबै प्रकारको सिफारिस घरमै पुर्याउने व्यवस्था गरिएको छ। यी सेवा लिनको लागि आवश्यक कागज पत्र स्क्यान गरेर वा बुझिने गरी फोटो खिचेर इमेल वा म्यासेजमा पठाउनु पर्नेछ। आवश्यक कागजात आएको 24 घण्टा भित्र जनप्रतिनिधि र वडाका कर्मचारीले घरमै कागज पत्र पुर्याउने वडा अध्यक्ष पोखरेलको दावी रहेको छ। यसो गर्दा नागरिकको समय बचत हुने, फारम भर्ने र फोटोकपी गर्ने पैसा बचत हुने वडाको अपेक्षा रहेको छ। अहिले धेरैजसो युवा युवती पढाइ र रोजगारीको सिलसिलामा घरबाट टाढा गएको अवस्थालाई ध्यानमा राखेर यो कार्यक्रम सुरु गरिएको वडा अध्यक्ष पोखरेलको भनाइ रहेको छ। रुसी सेनामा भर्ती भएकाका आफन्तले नेपालीहरूलाई स्वदेश फर्काउनको पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई अहिले धेरै नै कठिन अवस्थामा रहेकाले उनीहरूलाई स्वदेश फिर्ताको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका छन्। उनीहरूले सरकारले के गर्दा उनीहरूलाई नेपाल फर्काउन सकिन्छ सो व्यवस्था चाँडो गर्न उनीहरूले आग्रह गरेका छन्। रुसी सेनाबाट भागेर नेपाल फर्किएका खोटाङका सुमन राईले नेपालीहरूलाई सेनामा भर्ती भइसकेपछि सिधै फिल्डमा लगेर युद्ध गर्न लगाइएको बताएका छन्। उनले सेनामा भर्ती भइसकेपछि युद्धमा लैजाने र नेपालीहरू बाँच्ने अवसर शून्य बराबर हुने बताएका छन्। उनले रुसी सेनाले नेपालीहरूलाई सबैभन्दा अगाडि लगाई युद्ध गराउने गरेको बताएका छन्। युक्रेनीहरू क्याम्पमा रुसी सैनिकमाथि आक्रमण गर्न नियालिरहेको हुने तर रुसबाट भने खुल्ला ठाउँमा लगेर भिडाउने, रुसी भाषा नबुझ्ने समस्याको कारण पनि नेपालीहरू मारिरहेको बताएका छन्। हामी नेपालीहरू सिधै मैदानमा जाने हो, उनीहरू हामीलाई ताकेर नै बसेका हुन्छन्। हामी बाँच्ने चान्स त कम नै हुन्छ, बाँच्नु भनेको 0% रहेको छ। हामी मैदानमा जाने हो, युक्रेनीहरू सिधै क्याम्पतिर बसेको हुन्छ, उनीहरूले हामीलाई नापी नापी गोली हानेको हुन्छ। हामी नेपालीहरू धेरै मारिरहेको हुन्छ, उनीहरूले सार्वजनिक गरेका छैनन्। 400 देखि 500 भन्दा बढी नेपालीहरू मारिसकेको उनले दावी गरेका छन्। राईका अनुसार अहिलेसम्म सार्वजनिक नभएको भए पनि 500 भन्दा बढी नेपालीहरूले ज्यान गुमाइसकेको बताएका छन्। त्यस्तै रुसी सेनामा भर्ती भएका नेपालीका परिवार र आफन्तहरूले छिटो भन्दा छिटो उनीहरूलाई सरकारको तर्फबाट स्वदेश फिर्ता ल्याउन पहल गरिदिन आग्रह गरेका छन्।
यसैगरी उदयपुरकी टिना घिमिरे रुसी सेनामा भर्ती भएका पति पदमको फोन कलको प्रतीक्षामा रहेको बताएकी छिन्। उनलाई पदमले 2 महिना अघि आफू युद्धमा जान लागेको जानकारी गराएका थिए। अबको 2 दिनपछि युद्ध भएको ठाउँमा लाग्दैछु, त्यहाँबाट फर्किएर कल गर्छु भन्नु भएको थियो। श्रीमानसँग 2 महिना अघि भएको वार्तालाप सुनाउँदै उनले भनिन्, तर अहिलेसम्म पतिसँग कुरा हुन नपाएको गुनासो गरेकी छिन्। रुसी सेनामा कार्यरत नेपालीको मृत्युको खबर आउँदा टिनाको मनमा चिन्ता थपिँदै गएको छ। पतिकै चिन्तामा पल पल पिल्सिनु परेको उनको गुनासो रहेको छ। टिनाका अनुसार 8 लाख रुपियाँ खर्च गरेर रुसी सेनामा पदम पुगेका थिए। सेनाको तालिम लिँदा साह्रै दुःख भोग्नु परेपछि उनी नेपाल फर्कन खोजेका थिए, तर सम्भव भएन। दुई पटक क्याम्पबाट भागे पनि दुवै पटक उनलाई समातेर फेरि क्याम्पमा लगिएको टिनाले बताएकी छिन्। दोस्रो पटक पनि उनी भाग्न सफल भए, तर दोस्रो दिन नै समातिए। दोस्रो पटक समातिएपछि उनले श्रीमतीलाई अबको 2 दिनपछि आफूलाई युद्धमा पठाउन लागेको जानकारी दिएका थिए। त्यसयता पतिसँग सम्पर्क नहुँदा अवस्था के कस्तो छ भन्नेसम्म पनि जानकारी पाउन सकेकी छैन भन्दै उनी भक्कानिएकी छिन्। टिनाले आफ्नो श्रीमानको उद्धारको लागि सरकारसँग जोरदार माग गरेकी छिन्। बचतकर्ताहरूको 1 अर्ब 70 करोड़ भन्दा बढी बचत हिनामिना गरेर एक सहकारी सञ्चालक फरार भएका छन्। ललितपुरको कुमारीपाटीमा रहेको कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष तेज विक्रम थापा बचत रकम हिनामिना गरेर फरार भएको जानकारी प्राप्त भएको छ। करिब 500 जना बचतकर्ताले 2 वर्षदेखि बचत गरेको उक्त रकमको सावा तथा ब्याज समेत नदिई अपचलन गरी उनी फरार भएका छन्। उनीसँगै उनकी श्रीमती समेत रहेकी सहकारीकी व्यवस्थापक सम्झना समेत फरार भएको जानकारी प्राप्त भएको छ। उनीहरूका विरुद्धमा बचतकर्ताहरूले जिल्ला प्रहरी परिसर ललितपुरमा उजुरी दिएका थिए। त्यसपछि दुवैजना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एक अधिकारीले दुवैजना विरुद्ध पक्राउ पुर्जी जारी भएर खोजी कार्य भइरहेको जानकारी गराएका छन्। बचतकर्ताहरूले उनीहरू दुवैजनासँग सञ्चालक तथा कर्मचारीहरू विरुद्ध समेत उजुरी दिएका छन्। पैसा माग्दा नदिएपछि बचतकर्ताहरूले संघर्ष समिति नै गठन गरेर आन्दोलन थालेका थिए। प्रहरीले काठमाडौँको दरबार मार्गमा रहेको क्यासिनो प्यालेसबाट 1 करोड़ रुपियाँ भन्दा धेरै विदेशी मुद्रासहित 3 जना भारतीयलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतका गुलाब सिंह, ऋषभ पावर र गौरव चोपडा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। क्यासिनो प्यालेसको भुइँतलामा अनलाइन मार्फत सट्टेबाजी गराएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक ढुङ्गेलले जानकारी दिएका छन्। उनीहरूको साथबाट 1,01,26,000 रुपियाँ बराबरको विदेशी मुद्रा बरामद भएको यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सप्तरीको राजविराज नगरपालिका 5 का 46 वर्षीय शैलेश कुमार झा मृगको मासु, बन्दुक र 41 राउन्ड गोली सहित शुक्रबार पक्राउ परेका छन्। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 8 स्थित कोशी बाँध छेउबाट झालाई दुईवटा बोरामा काटिएको अवस्थामा 35 किलो मृगको मासु र हतियार सहित पक्राउ गरिएको सप्तरी प्रहरीले जानकारी दिएको छ। हतियार र वन्य जन्तुको ताजा मासु सहित पक्राउ परेका झालाई थप अनुसन्धानको लागि राजविराज स्थित डिभिजन वन कार्यालय सप्तरी पठाइएको छ। अनुसन्धान गर्दै जाँदा घटनामा संलग्न थप व्यक्तिको पहिचान हुने स्थानीयले दावी गरेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय सर्लाही नवलपुरमा कार्यरत ट्राफिक प्रहरी जवानमाथि छुरा प्रहार भएको छ। ट्राफिक प्रहरी जवान प्रमोद महतोमाथि हिजो कार्यालयमै छुरा प्रहार भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक मदन थापाले जानकारी दिएका छन्। छुरा प्रहार गर्ने रौतहटको राजपुर नगरपालिका 1 घर भएका इमामुद्दिन देवानलाई प्रहरीले पक्राउ गरेको छ। छुरा प्रहारबाट प्रहरी जवान महतोको निधार, घाँटी, हात र पेटमा चोट लागेको छ। घाइते महतोको स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचारपछि थप उपचारको लागि नेसनल मेडिकल कलेज वीरगंज पठाइएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको नागढुङ्गामा शुक्रबार गरिएको चेकिङको क्रममा लागू पदार्थ सेवन गरी सवारी साधन चलाउँदै गरेका 6 जना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल प्रहरी अस्पतालको प्राविधिक सहयोगमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, लागू औषध नियन्त्रण ब्युरो र प्रहरी प्रभाग नागढुङ्गाको संयुक्त टोलीले 25वटा सवारी साधन चेक गर्दा लागू पदार्थ सेवन गरी सवारी साधन चलाइरहेको अवस्थामा 6 जना चालक फेला परेका हुन्। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि प्रहरी वृत्त थानकोट पठाइएको छ।
बुद्ध एयरले भ्यालेन्टाइन्स डे अफर ल्याएको छ। अफर अन्तर्गत माउन्टेन फ्लाइट गर्ने यात्रुलाई एउटा टिकट किन्दा अर्को टिकट निशुल्क पाउनेछन्। माउन्टेन फ्लाइटको टिकट मूल्य 13,979 रुपियाँ रहेको छ। यात्रुले फेब्रुअरी 2 देखि फेब्रुअरी 13 सम्म टिकट बुक गरिसक्नु पर्नेछ। 14 फेब्रुअरीमा फ्लाइट हुनेछ। अफरमा यात्रुलाई एक विन्डो सिट र विन्डो सेयरिङ सिट उपलब्ध गराइनेछ। उक्त दिन बुद्ध एयरले उडान भर्ने यात्रुहरूलाई थप गिफ्ट पनि दिने जानकारी गराएको छ। संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनाको लागि लेबनानमा खटिएका एकजना नेपाली सैनिकको मृत्यु भएको छ। लेबनानमा तैनात पुरानो गोरखगढको 64औं डफ्फामा कार्यरत सिपाही दोलखाका सुभाष थापाको ज्यान गएको नेपाली सेनाले जानकारी दिएको छ। स्रोतका अनुसार उनले आफैले बोकेको हतियारबाट गोली लागेको थियो। घाइते भएका थापाको उपचारकै क्रममा ज्यान गएको हो। उनको शव नेपाल ल्याउन पहल भइरहेको जानकारी प्राप्त भएको छ। नेपाल दक्षिण अफ्रिकामा जारी आईसीसी U19 विश्वकप अन्तर्गत सुपर सिक्स खेलमा भारतसँग 132 रनको फराकिलो अन्तरले पराजित भएको छ। नेपाल सुपर सिक्समा अङ्कविहीन हुँदै बाहिरिँदा भारत अपराजित यात्राको साथ सेमी फाइनलमा पुगेको छ। जितको लागि 298 रनको विशाल विजयी लक्ष्य पछाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 165 रन बनाएको हो। नेपालका 11औं नम्बरका खेलाडी दुर्गेश गुप्ताले 43 बलमा 2 चौका र 1 छक्का सहित 29 रनमा not out रहे। 10औं नम्बरमा आएका आकाश चन्दले 35 बलमा 18 रन बनाए। अन्तिम विकेटको लागि यी दुई खेलाडीले 69 बलमा 84 रनको साझेदारी गरेका थिए। नेपालका कप्तान देव खनालले 53 बलमा 2 चौका सहित सर्वाधिक 33 रन बनाएका हुन्। अर्जुन कुमारले 64 बलमा 3 चौका सहित 26 रन बनाएका हुन्। टस जितेर पहिला ब्याटिङ रोजेको भारतले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 297 रनको विशाल लक्ष्य दिएको थियो। दुई बाल बालिकालाई अपार्टमेन्टको झ्यालबाट फाल्ने एक जोडीलाई चीनले मृत्युदण्डको सजाय दिएको छ। 2 वर्षीय बालिका र 1 वर्षीय बालकको हत्या गरेको आरोपमा सन् 2020 मा नै बुवा आमा दुवै दोषी ठहर भएका थिए। श्रीमानले गलत सम्बन्ध राख्दै श्रीमतीलाई डिभोर्स दिएपछि छोराछोरीलाई मार्ने षड्यन्त्र गरेको बताइएको छ। चीनको सर्वोच्च अदालतले यो जोडीले क्रूर तरिकाले दुई बालबालिकाको हत्या गरेको जनाएको थियो। जोडीलाई चीनको दक्षिण पश्चिम चोङचिङ सहरमा मृत्युदण्ड दिएको बताइएको छ। चीनमा प्राय घातक सुई वा फायरिङ सम्बन्धी मृत्युदण्ड दिन्छ। श्रीमान झाङले सन् 2020 को फेब्रुअरीमा श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका थिए। उनले सम्बन्ध राखेकी महिलाका दुई बच्चाको हत्या गर्न दबाब दिएको जनाइएको छ। त्यसपछि सन् 2020 कै नोभेम्बर 2 मा श्रीमानले दुई बच्चालाई अपार्टमेन्टको आफ्नो 15औं तलाको झ्यालबाट फालेका थिए। चिनिया जासुस भएको आरोपमा पक्राउ गरी भारतीय प्रहरी हिरासतमा 8 महिना राखिएको एउटा परेवालाई सफाईपछि रिहा गरिएको छ। टाइम्स अफ इन्डियाका अनुसार आर्थिक राजधानी मुम्बईको एक बन्दरगाहमा पखेटामा चिनिया जस्तो लिपिमा लेखिएको सन्देशसहित उक्त चरा समातिएको थियो। सुरुमा प्रहरीले चरा विरुद्ध जासुसी गरेको आरोपमा मुद्दा दर्ता गरेको थियो, तर अनुसन्धान पूरा भएपछि उनीहरूले आरोप फिर्ता लिएका थिए। रिपोर्टमा भनिएको छ, अज्ञात चरालाई शहरको एक अस्पतालमा थुनेर राखिएको थियो भने प्रहरीले अनुसन्धान गरिरहेको थियो। पेटा इन्डियाका अनुसार प्रहरीले अस्पताललाई परेवा छोड्न औपचारिक अनुमति दिएको थियो। स्थानीय संचार माध्यमका अनुसार उक्त चरा स्वस्थ अवस्थामा रिहा भएको छ। जासुसीको आरोपमा भारतीय अधिकारीहरूले हिरासतमा लिएका कयौं मध्ये यो पछिल्लो परेवा रहेको बताइएको छ। प्रत्याक्रमणको क्रममा इजरायली सेनाले पक्राउ गरेका 114 जना प्यालेस्टाइनीलाई दक्षिणी गाजापट्टिको केरेम सालोम सीमाबाट रिहा गरेको इजरायली सेनाले जानकारी दिएको छ। गाजाको सीमा सुरक्षा अधिकारीका प्यालेस्टाइनी सुरक्षा स्रोतले सिन्हालाई बताए अनुसार रिहा गरिएका केही प्यालेस्टाइनीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको कारण शहरको नजर अस्पतालमा लगिएको थियो। अभियानका अनुसार गाजापट्टिमा आफ्नो स्थल अभियानको क्रममा इजरायली सेनाले सयौं प्यालेस्टाइनीहरूलाई पक्राउ गरी अज्ञात स्थानहरूमा राख्दै आएको थियो। अस्पतालमा सिन्हाका प्रतिनिधिले भेटेका केही कैदीहरूलाई नजरबन्दको क्रममा कुटपिट, अपमान र यातना दिएको बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।